यो नीति कार्यक्रमले अहिले सबै विषयवस्तुलाई एकैचोटि हल गर्छ मैले भनेको छैन, तर यसले एउटा दिशा निर्देश गरेको छ, एउटा अठोट गरेको छ, एउटा आशा जगाएको छ र विश्वासमा परिणत गर्नको लागि एउटा बाटो खोलेको छ। म यति विषयवस्तु राख्न चाहन्छु। हो, देश अहिले कमजोर छ आर्थिक रूपमा, तर नेपाल आर्थिक रूपमा कमजोर होला, तर यो हाम्रो देश स्वाभिमानको रूपमा, प्राकृतिक स्रोत साधनको रूपमा, जनशक्तिको रूपमा, बहादुरीको रूपमा कमजोर छैन। यस कारणले सबैले एकपल्ट छातीमा हात राखेर सोचौँ र देशलाई अगाडि बढाउनको लागि कम्मर कसौँ। व्यङ्ग्यबाण र छेडखान गरेर होइन, काममा प्रतिस्पर्धा गरेर आफ्नो कामलाई अगाडि बढाएर अनि बल्ल भ्रष्टाचारलाई कमिसनखोरका विरुद्ध एकताबद्ध भएर जुधेर मात्रै यो देशलाई अगाडि बढाउन सकिन्छ। यतातर्फ अगाडि बढौँ र यो नीति तथा कार्यक्रमलाई होइन, प्रमुख प्रतिपक्षी दलका नेताले छक्का हान्ने कुरा गर्नुभएको थियो, त्यो छक्का नेपालको गरिबी र भ्रष्टाचारलाई हानौँ, छक्का हानेर बच्चाइदिउँ, टाढा पुर्याइदिउँ, अनि बल्ल यो देश अगाडि बढ्न सक्छ। म यसका लागि सम्मानीय सभामुखज्यू मार्फत सम्पूर्ण यहाँ भएका सबै दल र मान्यज्यूहरूलाई पनि हार्दिक आग्रह गर्दछु, एकताबद्ध भएर अगाडि बढौँ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।